नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कुल जनसङ्ख्याको 55% जनताले अझै पनि बैंकलाई उपयोग गर्न नसकेको दावी गर्नुभयो। पाल्पाको अर्गलीमा नेपाल क्रेडिट एण्ड कमर्स वैक लिमिटेडको शाखा शुभारम्भ गर्दै गभर्नर नेपालले जनतामा बैंक तथा वित्तीय ज्ञान नभएका कारण घर घरमा पैसा राख्नु परेको प्रश्न पार्नुभयो।
आज 753वटा ठाउँमध्ये 687 ठाउँमा ब्याङ्क वित्तीय संस्था इकाइहरूमा ब्याङ्क वित्तीय संस्था खुलिसकेको छ। अब 66 ठाउँमा बाँकी छ। अत्यन्त विकट र दुर्गम ठाउँमा गाह्रो पनि भइरहेछ जानलाई। ब्याङ्क र वित्तीय संस्थालाई हामीले त्यसै जा पनि भन्दैन, त्यहाँ एउटा पूर्वाधार हुनु पर्यो, सुरक्षाको राम्रो व्यवस्था हुनु पर्यो, बजार आर्थिक क्रियाकलाप भएको हुनु पर्यो।
बैंकको उपयोग गर्न नजान्दा विदेशमा श्रमिक बन्नु परेको भन्दै सबै स्थानीय तहमा बैंक आवश्यक रहेको उहाँको तर्क थियो। जनतालाई आर्थिक रूपले बलियो बनाउन बैंकको महत्त्वपूर्ण हात रहेको गभर्नर नेपालको भनाइ छ। उहाँले हालसम्म 686 स्थानीय तहमा राष्ट्रिय स्तरका बैंकको पहुँच पुगेको र अन्य स्थानमा पूर्वाधार सुरक्षाको कारण बैंकहरू जान नसकेको प्रश्न पार्नुभयो। सो अवसरमा बैंकका कार्यकारी निर्देशक रमेश राज अर्यालले वित्तीय स्रोत र साधनलाई सही ठाउँमा परिचालन गरे आर्थिक समुन्नत हुने दावी गर्नुभयो।
बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न क्षेत्रमा त्यस क्षेत्रमा भएका वित्तीय साधन र स्रोतहरूको सही परिचालन गरी मात्र राष्ट्रको आर्थिक समृद्धिमा टेवा पुर्याउन सक्छ भन्ने जुन सरकारले, नेपाल राष्ट्र बैंकले जुन लक्ष्य लिएको छ, त्यो लक्ष्यलाई हामीले अङ्गीकार गर्दै यस क्षेत्रमा पनि यस शाखाहरू उद्घाटन गर्दै आएका छौँ।
अहिले बैंकको 122 स्थानमा शाखा सञ्चालनमा छन्। बैंकले वित्तीय स्रोत साधनलाई परिचालन गरी उद्योग व्यवसाय व्यापारलाई जोड दिने गरी कर्जा सहज र सरल बनाउँदै गएको छ।